नमो रत्नत्रयाय। वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रमको 82औं श्रृङ्खलामा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। निरन्तर रूपमा ललितविस्तर सूत्रको व्याख्या विश्लेषण गरेर जानकारी दिने क्रममा 81औं श्रृङ्खलासम्ममा ललितविस्तर सूत्रको 17औं अध्याय अर्थात् दुष्करचर्या परिवर्तको बारेमा जानकारी गराएको थिएँ। दुष्करचर्या परिवर्तमा सिद्धार्थ गौतम बोधिसत्वले जल अन्न के पनि नखाइकन निराहार ध्यान तपस्या गर्नुभएको हुँदा छाला र हड्डी मात्रै बाँकी रहेको र शरीर पूर्ण रूपमा कालो भइसकेको यो अवस्था देखेपछि गाईबस्तु चराउन आउनेहरू पनि भूत प्रेतको संज्ञा दिएर तर्सेर भाग्ने गर्थे र यी कुराहरूसम्मको जानकारी मैले दुष्करचर्याको बारेमा जुन 6 वर्षसम्म सिद्धार्थ गौतम बोधिसत्वले ध्यान गर्दाखेरिको अवस्थाबारे जानकारी गराइसकेको थिएँ। आज ललितविस्तर सूत्रको 18औं अध्याय अर्थात् नैरञ्जना परिवर्त अष्टादश सन्दर्भमा जानकारी गराउन गइरहेको छु। र शाक्यमुनि बुद्धले आफ्नो बुद्धत्वको जीवनकालमा तुषिता भुवनमा श्वेतकेतु बोधिसत्वको समयदेखिको जानकारी गराउने क्रममा धर्म देशना गर्दै आफ्ना भिक्षु सङ्घका भिक्षुहरूलाई भन्नुभयो, हे भिक्षुहरू हो, जब बोधिसत्वले 6 वर्षसम्म दुष्करचर्या गरिरहनु भएको थियो त्यस बेला मौका पाए तपस्या भङ्ग गरौँ भन्ने विचारले पापी मारहरूले बोधिसत्वलाई हेरिरहेको थियो। यस नैरञ्जन परिवर्तमा बोधिसत्व सिद्धार्थ गौतमले ध्यान गरिराखेको तपस्या गरिरहेको समयमा शाक्यमुनि बुद्धले भन्नुभयो, पापी मारहरूले बोधिसत्वलाई हेरिरहेको थियो। 6 वर्षको लामो अवधिमा पनि तपस्या भङ्ग गर्ने मौका नपाएपछि तत्पश्चात रूप बदलेर बोधिसत्वको सामु आएर ती मारहरूले बिन्ती गरेका थिए। यो निरञ्जन नदी अति स्वच्छ र शीतल पानीले सुन्दर छ, वरिपरि हरियो वनजङ्गल छ, शोभायमान छ, तर यस्तो ठाउँमा जीवनको वास्ता नगरी किन तपाईँले कठोर से कठोर दुःख भोगिरहनु भएको? जीवनको माया छ भने विभिन्न पुण्य कर्म गरी अरूलाई उद्धार गर्न सकिन्छ। अहिले हजुरको शरीर डुब्लाएर मरणासन्न अवस्थामा पुगिसकेको छ। हजारमा एक खण्ड पनि तपाईँको जीवनको अब बच्ने आशा छैन। यसरी सिद्धार्थ बोधिसत्व गौतमलाई अब हजुरको बाँच्ने आशा छैन भनेर मर्ने त्रास दिएर ती मारहरूले मारको रूपमा राम्रो भाषामा प्रकट भएको थियो। अनि फेरि भन्नुभएको थियो मारहरूले, हजुरले अब बोधि लाभ गर्ने विचार त्याग्नुपर्छ। मारको यस्तो वचन सुनेर बोधिसत्व सिद्धार्थ गौतमले त्यस बेला आज्ञा हुनुभएको थियो, हे मार, मलाई यो मर्ने भयबाट म चाहिँ कति पनि विचलित छैन। मेरो शरीरको रगत मासु सुकेर यो पूर्ण रूपमा सुकोस्, परन्तु मेरो चित्त प्रसन्न नै रहनेछ। मेरो छन्द अर्थात् मेरो उद्देश्य, वीर्य, त्यो उद्देश्यको साथमा मैले प्राप्त गरेका केही आधारहरू वीर्य अर्थात् उत्साहको जागरणले एकचित्ततामा बसेर अर्थात् ध्यानमा बसेर त्यसलाई स्थिर समाधिस्थ गरेर स्थिर राखेर मैले राख्न सक्छु। मरेर जानु, असल भोग गर्ने इच्छा अनि विभिन्न कुराको अर्ती उपदेशले छुटभाषा तथा तीव्र तृष्णा, आलस्य, निद्रा, शङ्का, क्रोध, भय, भ्रम, लोभ, प्रशंसा, यस आराम मलाई कति पनि चाहिँदैन। यी कुराहरूले मेरो चित्त मनलाई विचलित पनि तुल्याउन सक्दैन। हे नमुची मार, किन भन्दा बोधिसत्व सिद्धार्थ गौतमले राम्रो भेषमा आएर सुझाव दिए जस्तो गरेर तपस्या भङ्ग गर्न आएका व्यक्तिहरू मार भनेर चिनिसकेका थिए। त्यही भएर उहाँले चाहिँ फेरि आज्ञा हुनुभयो, हे नमुची मार, तिम्रो सेनाले मलाई छुन सक्दैन। मैले हरदम स्मृति सम्प्रजन्य अर्थात् मन र शरीरको अवस्थाले विचार गरिरहेको हुन्छु। हे दुर्बुद्धि मार, मलाई तिम्रो उपदेश आवश्यक छैन। यसरी दुईजना मारलाई चिनेर सिद्धार्थ गौतमले नामै सम्बोधन गरेर ती मारहरूलाई आज्ञा भएको थियो। यति भन्ने बित्तिकै ती मारहरू हामीलाई थाहा पायो, मार भनेर थाहा पाएछ भनेर अनि ती मारहरू अन्तर्ध्यान भएका थिए। र धेरै दिनसम्म यसरी नै भोकै बस्न थाले भने मैले निर्वाण साक्षात्कार गर्न सक्दैन। अनि सिद्धार्थ गौतमले पनि चित्तबाट, चेतसिक मनबाट बुझिसकेको थियो, यसरी नै भोकै तपस्या गर्न थाल्यो भने निर्वाणसँग साक्षात गर्न सक्दैन, बोधि लाभ गर्ने बाटो पनि यो होइन। चतुर्ध्यानसम्म लाभ गरेको थिए, सो ध्यानको मार्ग नै असल छ, सो ध्यान गर्न दुर्लभ मानिसले सक्दैन, त्यसकारण केही हलुका खानु पर्यो भनी विचार गरिरहँदा भोकै बसी तपस्या गरेको मन पराउने देवताहरूले बोधिसत्वको मनको कुरा बुझेर उहाँको अगाडि आई, हजुरले खाना नखानुहोस्, हामी हजुरको रोमकूपबाट ओज भरिदिनेछौँ, हजुरलाई ध्यान गर्दा बल मिल्ने गरेर जुन चाहिँ ओज भरिदिन थालेपछि यसले महत्त्वपूर्ण शक्ति मिल्नेछ। अनि भगवान बोधिसत्वको मनमा यस्तो विचार उत्पन्न भयो, अर्थात् सिद्धार्थ बोधिसत्व जुन मनमा के विचार उत्पन्न भयो भन्दाखेरि देवताहरूले पनि नखाइकन तपस्या गरोस् भनेर चाहना राखेपछि सिद्धार्थ गौतम बोधिसत्वको मनमा उत्पन्न भयो कि यदि देवताहरूले रोमकूपबाट अर्थात् रोमकूपमा भरिदिएको ओजले मैले जीविका चलाएँ भने म मृष्यावादी ठहरिनेछ, अर्थात् म झुठो ठहरिनेछु, किन भन्दाखेरि म आफैले शक्ति उत्पत्ति गरेर मैले ज्ञान प्राप्त गरेको त हुने छैन। जब देवताले ओज त्यहाँ चाहिँ ले जीविका चलाइदिएको पछि भनेर सिद्धार्थ गौतम बोधिसत्वको चेतसिक मनबाट विचार उत्पन्न भयो। अनि फेरि सिद्धार्थ गौतमले चाहिँ विचार चाहिँ गरेर चाहिँ गर्नुभयो, मैले अन्न खानु नै अशक्त छ भने, मैले अन्न खानु नै असल छ भने निर्णय गरी मुङको रस, केराउको रस र जाउलो खान थाल्नुभयो। यसरी खान थालेको कुरा पञ्चभद्रीहरूले देखे र अनि सिद्धार्थ गौतमले के पनि नखाइकन ध्यान गरिराखेको समयमा विभिन्न दानाहरूको रस जाउलो खाएको देखेपछि पञ्चभद्रीय ब्राह्मणहरूले बोधिसत्वको तप भङ्ग भयो भनेर विचार गर्यो। यसले मिठो मिठो खान थाल्यो। मनमा नै विचार गरी उहाँलाई छोडी वाराणसी ऋषिपटन मृगदार वनमा गए। अब के भयो त भन्दाखेरि अरूले भरिदिएको ओजले जीविकोपचार गर्नुभन्दा आफैले केही खाएर ध्यान गर्नु उचित भनेर बोधिसत्व सिद्धार्थ कुमारले खान थालेपछि पञ्चभद्रीय ब्राह्मण जुन चाहिँ सँगसँगै ध्यान तपस्यामा बसिरहेका थिए, तिनीहरूले सिद्धार्थ गौतमलाई यो मतिभ्रष्ट भयो, यसले खान थाल्यो, यो चाहिँ यो भनेर सिद्धार्थ गौतमलाई सँगै तपस्यामा बसिरहेका पञ्चभद्रीय ब्राह्मणहरू त्यहाँबाट छोडेर वाराणसीको ऋषिपटन मृगदावनमा गए। हो आदरणीय दर्शकवृन्द, नैरञ्जना परिवर्तमा यो विचारोक्तको कुरा, विचारको परिवर्तनका कुरा र अनि विचारको जुन चाहिँ उत्पत्ति र उत्पादनशीलतालाई जानकारी गराएको कुरा यहाँहरूलाई जानकारी मैले गराएँ। जुन कुरा शाक्यमुनि बुद्धले आफ्ना शिष्य भिक्षुहरूलाई आफू दुष्कर चर्यामा रहेर ध्यान गरिराखेको, तपस्या गरिरहेको समयको करिब करिब अन्तिम चाहिँ क्षणको कुराहरू धर्मदेशना गर्नुभएको थियो। र यही धर्मदेशनाको यही चाहिँ क्षणसम्मलाई आजको नैरञ्जन परिवर्तको कार्यक्रमलाई यही चाहिँ आजलाई स्थगित गरेर भोलि फेरि यसैको निरन्तरता तपाईहरुसमक्ष लिएर आउनेछु। भवतु सर्वमंगलम।